नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। दर्शकवृन्द, 3 दिने राजकीय भ्रमणका लागि भारतीय राष्ट्रपति यति बेला काठमाडौँमा छन्। आज बिहान मध्याह्न काठमाडौँ विमानस्थलमा ओर्लिएका भारतीय राष्ट्रपति प्रणब मुखर्जी दिनभरि व्यस्त रहे। भारतीय राष्ट्रपतिको स्वागतका लागि राष्ट्रपति स्वयं अर्थात् विद्यादेवी भण्डारी नै विमानस्थल पुगेकी थिइन्। त्यस यता राष्ट्रपति मुखर्जीले नेपाली समकक्षी विद्यादेवी भण्डारीलाई भेटेका छन् र उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको छ। त्यसैगरी भारतीय राष्ट्रपतिले केही अघि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेटवार्ता गरेका छन्। भारतीय राष्ट्रपति मुखर्जी दिउँसो भारतीय दूतावासले आयोजना गरेको स्वागत सम्मान कार्यक्रममा सहभागी भए। राष्ट्रपति मुखर्जीको व्यस्तता दिनभर नै बढ्यो र यस्तै व्यस्तता भोलि पनि रहनेछ। राष्ट्रपति मुखर्जीको आजको दिन कसरी व्यतीत भयो त्यसबारे एउटा रिपोर्ट।
नेपालको राजनैतिक मामलामा अत्यन्त जानकार भारतका 13औं राष्ट्रपति प्रणब मुखर्जी 3 दिने औपचारिक भ्रमणका क्रममा नेपालमा छन्। मुखर्जीलाई सरकारले स्थलगत तथा हवाई गस्ती घेरासहित कडा सुरक्षा दिएको छ। राष्ट्रपति विद्या भण्डारीको औपचारिक निमन्त्रणामा 3 दिने राजकीय भ्रमणका लागि मुखर्जी बुधबार मध्याह्न 12:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलमा राष्ट्रपति भण्डारीले मुखर्जीलाई स्वागत गरेकी थिइन् भने उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली पनि मुखर्जीको स्वागतमा विमानस्थल पुगेको थियो।
Handshake photo please. Handshake photo please. Handshake photo once again please. Handshake photo please. Handshake photo please. Thank you, thank you so much.
मुखर्जीको सम्मानमा सरकारले सार्वजनिक बिदा नै घोषणा गरेर काठमाडौँको यातायात व्यवस्थापन सहज बनाउन पहल गरेको थियो। मुखर्जी बुधबार नै महत्त्वपूर्ण भेटघाटमा सरिक भएका छन्। विमानस्थलबाट मुखर्जी समकक्षी विद्या भण्डारीसँग राष्ट्रपति भवन शीतल निवास पुगेर दुई देशीय सम्बन्धबारे करिब 40 मिनट कुराकानी गरेका थिए।
Thank you, gentlemen. Please. Please. Okay, now it's okay. Thank you, gentlemen.
शीतल निवासमा दुई देशका राष्ट्राध्यक्ष बीच भएको शिष्टाचार भेटपछि उनी भारतीय दूतावासले आयोजना गरेको स्वागत कार्यक्रममा सरिक भएका थिए। त्यसपछि उनको आवासको लागि व्यवस्थापन गरिएको होटल हयातमा उपराष्ट्रपति नन्दबहादुर पुन तथा प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेट गरेका थिए। बुधबार साँझ नै मुखर्जीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले होटल सोल्टीमा आयोजना गरेको विशेष रात्रिभोजमा उनी सरिक भएका थिए। आफ्नो 3 दिने राजकीय भ्रमण अन्तर्गत भारतका राष्ट्रपति मुखर्जी बिहिबार बिहान पशुपतिनाथको पूजा अर्चनामा सहभागी हुनेछन् भने दिउँसो काठमाडौँ विश्वविद्यालयले प्रदान गर्न लागेको मानार्थ विद्यावारिधि उपाधि ग्रहणका लागि सहभागी हुनेछन्। काठमाडौँ महानगरपालिकाले बिहिबार नै मुखर्जीको नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ भने विभिन्न राजनैतिक दलका नेताहरूसँग पनि शिष्टाचार भेट हुनेछ। शुक्रबार जनकपुर जाने कार्यक्रमसँगै मुखर्जी जानकी मन्दिरमा पूजा अर्चनापछि नागरिक अभिनन्दनमा सहभागी हुनेछन् भने सोही दिन पोखरा पुगी भारतीय पेन्सन क्याम्पले आयोजना गरेको कार्यक्रममा सरिक भई शुक्रबार साँझ नै मुखर्जी स्वदेश फर्किनेछन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आवास प्रबन्ध काठमाडौँको बौद्ध स्थित हयात होटलमा गरिएको छ, जहाँ पुगे प्रधानमन्त्री पुष्पकमल दाहालले उनीसँग शिष्टाचार भेट गरेका छन्। यो बुधबार साँझ भारतीय राष्ट्रपतिले संविधान कार्यान्वयनप्रति चासो व्यक्त गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानप्रति असन्तुष्ट रहेका दलहरूका माग सम्बोधन गर्न दलीय सहमति जुटाउने प्रयास भइरहेको र उनीहरूकै सहमति अनुसार संविधान संशोधन गरेर त्यसलाई कार्यान्वयन गरिने विश्वास व्यक्त गरेका छन्। र भारतीय राष्ट्रपति मुखर्जीले पनि दलीय सहमति कायम गरेरै संविधान कार्यान्वयन गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिएका छन्। भारतीय राष्ट्रपतिको भ्रमणक्रममा सुरक्षा व्यवस्था कस्तो अपनाइएको छ, यसबारे थप चर्चा गर्छौं, हामीसँगै रहनुहोला। भारत पाकिस्तान बीच चिसिएको सम्बन्ध, नेपाल भारतको खुला सीमा र अन्तर्राष्ट्रिय आतंकवादी समूहको नेपाल प्रवेश सहज हुने आशंकाका बीच भारतीय राष्ट्रपतिको सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। विमानस्थल 45 मिनट बन्द गरियो भने काठमाडौँका सडकहरूमा सर्वसाधारणलाई पैदल हिँड्न पनि केही बन्देज लगाइएको छ। त्यसैगरी सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। नेपाली सेनाको कमान्डमा एकीकृत सुरक्षा योजना अन्तर्गत चारवटै सुरक्षा निकाय राष्ट्रपति मुखर्जीको भ्रमणलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन क्रियाशील छन्। सुरक्षा व्यवस्था कस्तो छ त्यसबारे यो अर्को रिपोर्ट।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सुरक्षाका लागि सरकारले नेपाली सेनाको नेतृत्वमा एकीकृत सुरक्षा संयन्त्र परिचालन गरेको छ।
मुखर्जीको सुरक्षाका लागि उनका अङ्गरक्षकसहित भारतबाट विशेष सुरक्षा दस्ता कमान्डो पनि नेपाल आएका छन्। उनको सुरक्षार्थ उनका नियमित सुरक्षा गार्ड रहे पनि सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले लिएको छ। मुखर्जी मध्याह्न 12:25 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। अवतरणसँगै नेपाली सेनाले 21 तोपको सलामीसहित सम्मान गारद अर्पण गरेको थियो। भारतीय राष्ट्रपति मुखर्जीको आगमनका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 45 मिनट बन्द गरिएको थियो भने विमानस्थल प्रशासनले 12:10देखि 12:55सम्मका लागि नोटिस फर एयरमेन नोटाम जारी गरेको थियो। सो समयमा कुनै पनि विमानले उडान भर्न र अवतरण गर्न पाएनन्। भिभिआइपी जहाजमा आउनु 20 मिनट अघिदेखि अवतरण भएको 25 मिनटसम्म नोटाम जारी गरिएको हो। सो समयमा अवतरण गर्ने Thai Airways, Silk Airways, Druk Air, China Southern र टर्किस एयरको अवतरण प्रभावित भएको थियो भने विमानस्थलबाट उड्ने Qatar Airways, Jet Airways, Malaysia Airlines र एयर चाइनाले ढिला उडान भरेका थिए। मुखर्जीको सवारीमा ज्यामर सहितका विशेष कारगेड प्रयोग गरिएको थियो। ज्यामरले कारगेडको 100 मिटर वरपरको दूरीमा मोबाइल तथा अन्य सञ्चार उपकरणका सिग्नललाई निष्क्रिय तुल्याइदिन्छ। नेपाल सरकारले 8औं सार्क शिखर सम्मेलनमा सार्क राष्ट्र प्रमुखको सुरक्षाका लागि चीनबाट ल्याइएका 4वटा जामर नेपालमै थिए। ती अत्याधुनिक प्रविधि जडित जामर नेपाल प्रहरीकै जिम्मामा रहेका छन्। एकीकृत सुरक्षा योजना अन्तर्गत मुखर्जीको सुरक्षाका लागि पहिलो घेरामा नेपाली सेना तैनात गरिएको छ भने दोस्रो र तेस्रो घेराको कमान्ड सशस्त्र र नेपाल प्रहरीले लिइरहेको छ। राष्ट्रिय अनुसन्धानले सुरक्षा संवेदनशीलताको विश्लेषण, सूचना सङ्कलन र गोप्य निगरानी गरिरहेको छ। सरकारले मुखर्जीको सुरक्षाका लागि सिभिलमा समेत पर्याप्त सुरक्षाकर्मी परिचालन गरेको छ। मुखर्जीको आगमनसँगै ट्राफिक व्यवस्थामा गरिएको कडाइका कारण आम नागरिकले शास्तिको सामना गरिरहेका छन्। सुरक्षा संवेदनशीलता भन्दै मुखर्जीको सवारी हुने विभिन्न रुटसँगै जोडिएका सडक मार्गमा पनि सार्वजनिक सवारी साधनलाई निश्चित अवधिको लागि पूर्ण रूपमा निषेध गरिएको छ। सुरक्षा निकायले सर्वसाधारणको पैदल यात्रामा कुनै अवरोध नगरेको जनाए पनि सहज रूपमा पैदल यात्रा समेत दिइएको थिएन। विभिन्न रुटमा सवारी चलाउन रोक लगाइएको ट्राफिक प्रहरीले वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। भिभिआइपी र भिआइपीको सवारी हुने भएकाले दिनभर चक्रपथभित्र निजी तथा सार्वजनिक सवारी साधन अत्यन्तै न्यून चलेका थिए। राजधानीको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। भारतीय राष्ट्रपति सवारी हुने रुटमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। सडकका दायाँ बायाँ किनारमा रहेका अग्ला भवनमा समेत सुरक्षाकर्मी राखिएको छ। नेपालको अवस्था शान्तिपूर्ण नै रहे पनि भारत पाकिस्तानको चिसिएको सम्बन्ध र नेपाल भारतको खुला सीमाका कारण उच्च सरकारी अधिकारी मुखर्जीको सुरक्षामा बढी संवेदनशील रहेको जनाइएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको कारगेट चलाउँदा सडक पुरै खाली गरिएको छ, तर यो सुरक्षाका नाममा गरिएको यो सम्पूर्ण बन्दोबस्तीको शिकार भने सर्वसाधारण भइरहेका छन्। विभिन्न गन्तव्यमा हिँडेका सर्वसाधारणहरू निकै घण्टा बीच बाटोमै अलपत्र पर्दा उनीहरूमा स्वाभाविक आक्रोश देखिएको थियो। यसैबीच हामीले केही सर्वसाधारणलाई राष्ट्रपतिको भ्रमण र यसले दिने प्रतिफल के होला भनेर प्रश्न गरेका थियौं। त्यो प्रस्तुत गर्छौं, तर विश्रामपछि।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
Hotel Jalmahal Pokhara, a boutique family resort.
हामीसँग 3 जना प्रोफेसनल प्लम्बर हुनुहुन्छ। पाइप जडान गर्न उहाँहरूलाई 2 मिनटको समय दिइन्छ र समय अब सुरु हुन्छ।
Panchakanya CPVC pipes and fittings रोज्ने हाम्रो तेस्रो प्रतिस्पर्धी र उहाँले पञ्चकन्याको सीपीभीसी पाइप्स एन्ड फिटिङ्स सजिलै जडान गरिसक्नुभयो। तपाईँले Panchakanya CPVC pipes and fittings नै किन रोज्नुभयो?
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीभीसी पाइप तथा फिटिङ्सप्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC pipes and fittings.
यो मेरो बल्ब तेरो बल्ब भन्दा पनि 85% बिजुली बचत गर्छ अनि 5 गुणा टिक्छ र उज्यालो पनि हुन्छ, बुझिस? आजकलका बच्चाहरू।
बच्चा बच्चाहरूलाई थाहा छ दिव्या एलईडी बल्ब्सका फाइदाहरू। अब तपाई आफ्नो घरको बल्ब्स कहिले चेन्ज गर्नुहुन्छ त?
यो मेरो बल्ब तेरो बल्ब भन्दा पनि 85% बिजुली बचत गर्छ अनि 5 गुणा टिक्छ र उज्यालो पनि हुन्छ, बुझिस? आजकलका बच्चाहरू।
बच्चा बच्चाहरूलाई थाहा छ दिव्या एलईडी बल्ब्सका फाइदाहरू। दिव्या एलईडी बल्ब्स, उज्यालोमा दम, खर्च पनि कम।
बाबु खाजा खान आऊ त छिटो। वाइवाई खानु अगाडि हात धुनु। खाना अगाडि साबुन पानीले 6 चरणमा राम्रोसँग हात धुनु। हात धोऔं, स्वस्थ रहौं।
औ बाजे,
कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म आउने जुत्ता यही हो, ब्ल्याक हर्स।
केही अघि चिसिएको भनिएको नेपाल भारत सम्बन्धलाई भारतीय राष्ट्रपति प्रणब मुखर्जीको यो भ्रमणले थप सुदृढ बनाउने अपेक्षा गरिएको छ र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सदियौंदेखिको हार्दिक सम्बन्धलाई राष्ट्रपति मुखर्जीको यो भ्रमणले सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। तर सर्वसाधारणहरू भने यो भ्रमणले मात्रै दुई देशको सम्बन्धलाई सुदृढ बनाउन के कति योगदान पुर्याउँछ भन्नेमा आशंकित छन्। भ्रमणबारे केन्द्रित रहेर केही सर्वसाधारणको प्रतिनिधिमूलक आवाज टिपेका छौँ र अब त्यो प्रस्तुत गर्छौँ।
मोदीजीको तर्फबाट नेपाल भारत सम्बन्ध सुधार गर्ने एउटा कडीको रूपमा लिएको छु, किनभने उहाँ आफै आएर पनि डाइरेक्टली सुधार गर्दाखेरि अलि अप्ठ्यारो हुने किसिमले अझ उहाँभन्दा पनि उपल्लो लेभलबाट उहाँ हामी नेपाली जनता र नेपाली राजनीतिकहरूले अझ बढी दबाब होस् भन्ने किसिमले पनि होला।
मैले चाहिँ यसलाई राम्रो रूपमा लिएको छु, किनभने जस्तो हाम्रो मित्र राष्ट्रका राष्ट्र प्रमुखको जुन चाहिँ नेपाल भ्रमण भइरहेको छ, यसले भारत नेपालको सम्बन्धलाई पक्कै पनि केही न केही चाहिँ जुन गत वर्ष एउटा चिसोपना आएको थियो यसलाई बढाउँदै लान्छ होला। अब बाँकी कुराहरू त परिणामलाई हेर्न बाँकी नै छ, अब परिणाम अनुसार नै हुन्छ।
योभन्दा पहिलो सरकारमा नेपाल र भारतको सम्बन्ध बिग्रेको भन्ने आएको थियो न्युजहरूमा, र अहिले फेरि राष्ट्रपतिहरूको भ्रमण हुँदैछ नेपालमा। सो राम्रो पोजिटिभ कुरा हो। अब सम्बन्ध अझ सुमधुर होस्, समग्र हाम्रो डेभलपमेन्टतिर, नेपालको डेभलपमेन्टमा चाहिँ राम्रो यसले पोजिटिभ रोल खेलोस्।
राष्ट्रपति महामहिम प्रणब मुखर्जी जुन आइरहनु भएको छ, उहाँले अब यो छिमेकी मित्र राष्ट्रको दृष्टिकोणले एउटा मैत्रिक सम्बन्ध कायम गर्नको लागि अब यसले ठुलो भूमिका त निर्वाह गर्छ नै। तर जुन एउटा अहिले 18 वर्षको पिरियडमा जुन भारतीय राष्ट्रपति जुन आउँदै हुनुहुन्छ, त्यसले एउटा नयाँ सन्देश चाहिँ जान्छ।
किसिमले भन्नुपर्दाखेरि यो छिमेकीमा भ्रमण त गर्नुपर्छ, ठिकै छ होइन, तर जुन यो सार्वजनिक बिदा दियो नि, सार्वजनिक बिदाले के देखायो भनेपछि बच्चाहरूले पनि त बिदा पाए होइन। तपाईँ काठमाडौँमा पाउन आउनलाई अब धेरै ठाउँमा काठमाडौँ बाहिर पनि स्कुलहरू बिदा पनि बन्द भयो होइन। अब बच्चाहरूले के सिके भनेपछि त अब हामी भारतको राष्ट्रपति आउँदाखेरि त बिदा हुँदो रहेछ है, हामीले त उनीहरूको गुलामी स्वीकार्नु पर्दो रहेछ है भन्ने कुरा त्यो कलिलो मानसिकतामा पऱ्यो नि, यो कुराले चाहिँ एकदम नराम्रो भयो कि।
इन्डियाको यति ठुलो राष्ट्रपति भएको नाताले हाम्रो नेपाल छिमेकी हुन्छ होइन। नेपालमा ठुलो मान्छे आउँदाखेरि त हामीले उत्सव राम्रो सबै थरीको कुरा राम्रो भन्नुपर्छ होइन। आउने राष्ट्रपति यहाँ आउँदा केही न केही विकासको काम, केही न केही राम्रो कुरा गर्नुहुन्छ, ठुलो ठुलो मान्छे बसेर एकदम।
बिहिबार बिहान पशुपतिनाथ मन्दिरको विशेष पूजा अर्चनापछि भारतीय राष्ट्रपति मुखर्जीको राजनीतिक भेटवार्ता सहित अरू कार्यक्रमहरू अगाडि बढ्नेछन्। बिहिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहालले होटल द्वारिकामा रात्रि भोजको आयोजना गरेका छन्। त्यसबीचमा भारतीय राष्ट्रपति बिहिबार काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको मानार्थ विद्या वारिधि उपाधि ग्रहण कार्यक्रममा सहभागी हुनेछन् भने काठमाडौँ महानगरपालिकाले नगरवासीका तर्फबाट नागरिक अभिनन्दन पनि गर्दैछ। त्यसैगरी नीति अध्ययन प्रतिष्ठान र इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा होटल राडिसनमा भारतीय राष्ट्रपति मुखर्जीले सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। भारतीय राष्ट्रपति मुखर्जीसँग बिहिबार नै नेपालका राजनीतिक दलका नेताहरूले भेटवार्ता गर्नेछन्। प्रमुख दलका शीर्ष नेतालाई छुट्टा छुट्टै र मधेस केन्द्रित दलका नेताहरूलाई सामूहिक रूपमा भेट दिने तय भएको छ। 18 वर्षपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण फलदायी रहोस् र नेपाली राष्ट्रपतिको आसन्न भारत भ्रमण पनि फलदायी रहोस् भन्ने कामना गर्छौं। हवस् त आजलाई यति। भोलि अर्को विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।